सुरेश राई जो एक तरकारी व्यवसायी हुनुहुन्छ। ललितपुरको कुसुन्तीमा रहेको यो सब्जी मण्डीमा उहाँले यसरी नै दैनिक रूपमा ठुल्ठुलो भारी सागसब्जी लिएर अनि यो स्टलमा राखेर बेच्ने गर्नुहुन्छ। यति धेरै भारी एउटा स्कुटरमा बोकेको देखेर मैले उहाँलाई सोधेको थिएँ, सुरेशजी तपाईँलाई गाह्रो भएन? उहाँले हाँस्दै र पसिना पुछ्दै भन्नुभयो, गाह्रो त भइहाल्छ नि, किन नहुने, गाडीमा ल्याउनु पर्ने, गाडी किन्न सकिएको छैन, भाडामा ल्याउँ भने भाडै महँगो छ, स्कुटरमा ल्याए ट्राफिकले बाटोमा रोक्छन्, यति धेरै सामान स्कुटरमा बोक्छस् भनेर सजाय दिन्छन्, चिट काटिदिन्छन्, पैसा तिर्नुपर्छ। यसरी नै चलिराखेको छ दैनिकी। उनी भन्छन्, योभन्दा अगाडि पनि च्याउ खेती गरेको थिएँ नखु खोलाको छेउमा, नखु खोलामा ठुलो भल आउँदाखेरि बगायो। त्यसपछि फेरि साना गाउँ पारी, इमडल साना गाउँ पारी चारघरेमा फेरि 3-4 रोपनी लिजमा जग्गा लिएर खेती च्याउकै गरेको। सुरु सुरुमा त राम्रै भयो, पछिल्लो समय फेरि निरन्तर गर्न सकिनँ, अहिले पनि त्यो छँदैछ। र अहिले मैले भर्खर चाहिँ सागसब्जी अर्को किनेर ल्याएर यसरी यहाँ कुसुन्तीमा बेच्ने गर्छु। उहाँले आज पनि फेरि ल्याउनु भएको छ सागसब्जी, बेच्न लाग्नु भएको छ, हेर्दै गर्नु। फेरि यो सेटमा लिएर उहाँले सागसब्जी राख्न थाल्नु भएको छ। आज केही दिनपछि 3वटा भारी ल्याउनु भएको थियो उहाँले स्कुटरमा, तर एउटा ट्याक्सीमा अट्नेभन्दा बढी सामान चाहिँ उहाँले स्कुटरमा अटाउनु भएको रहेछ।
यो चाहिँ यो हिजो बिक्री नभएको।